तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
रुकुम हत्याकाण्ड, नवराज विक सहित 6 जनाको हत्याको मुद्दा, 24 जनालाई जन्मकैदको फैसला, टिकटक सम्बन्धी रिट हेर्न नभ्याइनेमा। भ्रष्टाचार मुद्दामा फरार 5 जना प्रहरीको पक्राउ। संघीयता मार्फत मात्रै समृद्ध हासिल गर्न सकिन्छ, काङ्ग्रेस सभापति शेरबहादुर देउबा। एनसेल खरिद बिक्रीमा अनियमितता पाइए कारवाही गर्ने मन्त्रालयको घोषणा। स्वयंसेवकले 800 आवास बनाउँदा सरकार के हेरेर बस्यो, एमाले अध्यक्ष ओली। एनसेल खरिद बिक्रीबारे सरकारले छानबिन गर्ने घोषणा। माधव कुमार नेपाल र झलनाथ खनाल शक्ति सङ्घर्षले सर्यो महाधिवेशन। एमाले पछ्याउँदै उमेर हद हट्न सक्ने, उत्पादन बढाउने हो भने माटोलाई गुणस्तरीय बनाउनु पर्ने मन्त्री भूषालको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भने, दलले कामको चिन्ता गर्ने हो, मिसन 2084 होइन। कर्णालीमा उत्साहित कार्यकर्ताका माझ जनमासले साथ दिँदा हौसिएका केपी शर्मा। नेकपा एमालेसँग जुन कार्यक्षमता छ त्यो अरूसँग छैन, केपी शर्मा ओलीको दावी। रुसी सेनामा गएका 6 जनाको मृत्यु। नेपाली युवा रुस पठाउने गिरोहका 12 जना नाइके प्रहरीको नियन्त्रणमा। अवैध औषधि बिक्री गर्ने फार्मेसीमा सिलबन्दी। एनसेलको सेयर बिक्रीबारे प्रधानमन्त्री प्रचण्डले थाले छलफल, दोहोरो अङ्कले घट्यो नेप्से। काङ्ग्रेस 84को होइन 80को चिन्ता गर्छ, काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। सोती घटनामा 23 जनालाई जन्मकैदको सजाय। विप्लव र प्रकाण्डलाई पक्राउ पूर्जी जारी भएसँगै विप्लव समर्थित विद्यार्थीद्वारा काठमाडौँमा राखे जुलुस। सरकार विरुद्ध गर्यो यति ठुलो घोषणा। रासोपाले गर्यो पदाधिकारीको कार्य विभाजन। र एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले सत्तारूढ गठबन्धनमा खैला बैला बल्ल पाए नवराज विकले न्याय। विप्लव सहितका नेता विरुद्ध पक्राउ पूर्जी जारी भएपछि नेकपाले निकाल्यो मचाल जुलुस, सिंहदरबार घेराउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विक्रमसम्म 2079 को निर्वाचनमा पाएको जनमतका आधारमा काम गर्ने जिम्मेवारी राजनीतिक दलहरूको काँधमा भएको बताएका छन्। अहिलेको अवस्थामा देश र जनताका लागि मिसन 84 नभई भिजन 95 बनाउन आवश्यक रहेको उनको भनाइ छ। नेपाली काङ्ग्रेस बाजुराद्वारा आज आयोजित वृहत आमसभालाई सम्बोधन गर्दै महामन्त्री शर्माले सबै राजनीतिक दल मिलेर अबको 15 वर्षमा देश बनाउने भिजन तयार गर्न आवश्यक रहेको बताएका छन्। दलले मिसन 2084 को निर्वाचनको होइन, देश निर्माणको चिन्ता गर्नुपर्छ। महामन्त्री शर्माले पुरानो दल एमाले र उदय भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई र उक्त पार्टीका सभापति रवि लामिछानेप्रति कटाक्ष गर्दै मिसन 84 भन्दै विभिन्न अभियान सञ्चालन गर्नुभन्दा देश बनाउने भिजन अबको 15 वर्षभित्रमा बनाउन आग्रह गरे। उनले व्यङ्ग्यात्मक शैलीमा भने, विद्यार्थीले पढाइमा चिन्ता गर्ने हो, परीक्षाको होइन। जसले परीक्षाको चिन्ता गर्छ त्यो अब्बल विद्यार्थी होइन। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धन दलको बैठकले निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर खरिद बिक्री सम्बन्धमा गम्भीर अध्ययन र छानबिन गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा हिजो मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले उक्त विषयमा छानबिन गर्न सरकार तयार हुनुपर्ने र मन्त्री परिषद बैठकले त्यस सम्बन्धमा आवश्यक व्यवस्था मिलाउनु पर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारकै प्रवक्ता रेखा शर्माले उक्त सेयर खरिद बिक्रीको सत्य तथ्य पत्ता लगाउन आगामी मन्त्रीपरिषद बैठकले उच्चस्तरीय छानबिन समिति गठन गर्ने जानकारी दिइन्। सरकारले प्रारम्भिक चरणमै एनसेलको सेयर खरिद बिक्री सम्बन्धमा आवश्यक छानबिन गर्ने निर्णय गरिसकेको जानकारी दिँदै उनले सरकारको अग्रसरतालाई गठबन्धन दलका नेताहरूले समर्थन गरेको बताइन्। मन्त्री शर्माले उक्त प्रकरणमा गठबन्धन दलका शीर्ष नेताको कुनै पनि संलग्नता नरहेको जनाउँदै त्यस्ता अफवाहमा कुनै सत्यता नरहेको स्पष्ट पारेकी छन्। शीर्ष नेताको संलग्नता हुन्थ्यो भने छानबिनको कुरै हुँदैन थियो। सरकार नियम कानुन र राष्ट्रहितप्रति प्रतिबद्ध छ। बैठकमा प्रधानमन्त्री दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री प्रकाश शरण महत र सञ्चार मन्त्री रेखा शर्मा लगायत सहभागी थिए। दर्शक महानुभाव, त्यसगरी नवराज विक सहित 6 जनाको विवश रूपमा हत्या हुने गरी भएको रुकुम पश्चिमको सोती घटनामा संलग्न आरोपमा 23 जनालाई जन्मकैदको फैसला सुनाइएपछि पीडित परिवारले न्याय पाएको प्रतिक्रिया दिएका छन्। रुकुम जिल्ला अदालतले थुनामा रहेका 23 जनालाई जन्मकैदको फैसला सुनाए लगतै नवराज विकको आमा उर्मिला विकले आफूले न्याय पाएको महसुस गरेको नेपाल प्रेससँग बताइन्। उनले भनिन्, हामीले छोरा त गुमायौँ गुमायौँ, न्याय पाउँदैन कि भन्ने डर र शङ्का लागिरहेको थियो। जे होस् जिल्ला अदालत रुकुम पश्चिमले हामीलाई न्याय दिएको छ। जिल्ला अदालतका न्यायाधीशज्यूलाई धेरै धेरै धन्यवाद। अब हाम्रा छोराको आत्माले पनि शान्ति पाउनेछ। नवराजकी आमा उर्मिलाले आफ्नो छोरासँग प्रेम गर्ने केटी, उनकी आमा र भाइलाई भने थोरै सजाय भएकोमा दुःख व्यक्त गरेकी छन्। उनले भनिन्, हाम्रा छोरालाई मार्नका लागि आदेश दिने केटी, केटीको आमा र भाइलाई 2 वर्ष मात्रै सजाय भएको सुने त्यसले अलिकति मन दुखाएको छ। ती तिनैलाई पनि जन्मकैदको सजाय हुनुपर्ने थियो, त्यो भएन, यसमा अलिकति दुःख लागेको छ। जिल्ला अदालत रुकुम पश्चिमका न्यायाधीश खड्कबहादुर केसीको इजलासले मंगलबार घटनामा संलग्न रहेका मध्ये 23 जनालाई दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको हो। ज्यान मुद्दामा प्रतिवादी बनाएका मृतक नवराज विककी प्रेमिका, उनकी आमा र भाइलाई जातीय छुवाछुतमा दोषी ठहर गर्दै 2 वर्षको जेल सजाय सुनाएको छ। घटनामा संलग्न भएका 8 जनालाई भने रुकुम जिल्ला अदालतले सफाई दिएको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दलका स्वयंसेवकहरूले भूकम्प प्रभावित क्षेत्रमा 813वटा नयाँ अस्थायी आवास बनाउँदा समेत सरकारले चासो नदेखाएको बताएका छन्। झुलाघाट चिवा भन्ज्याङ समृद्धका लागि सङ्कल्प यात्राको क्रममा मंगलबार रुकुम पश्चिम र जाजरकोटको सिमाना रिम्ना पुगेका केपी शर्मा ओलीले यस्तो बताएका हुन्। उनले 813वटा नयाँ अस्थायी आवास बनाएर पीडितलाई हस्तान्तरण गर्दा सरकार के हेरेर बसेको छ भन्दै प्रश्न गरे। उनले आफूले यो सङ्ख्यालाई 2000 पुर्याउने ढङ्गले अगाडि बढिरहेको बताएका छन्। देशमा समस्या परेको ठाउँमा नेकपा एमाले स्वयंसेवकको रूपमा पुग्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी काङ्ग्रेस महामन्त्री गगन थापाले एनसेलको बिक्री प्रकरणमा प्रथम दृष्टिमै अर्बौं रुपियाँ घोटाला भएको अनुमान लगाउन सकिने बताएका छन्। उनले सो प्रकरणमा कानुनको उल्लङ्घन भएको वा नभएको बारे सरकारले गहिरो छानबिन गर्नुपर्ने बताएका छन्। ओखलढुङ्गामा मंगलबार काङ्ग्रेसको जिल्ला सम्मेलन तथा बीपी स्मृति भवन उद्घाटन कार्यक्रममा महामन्त्री थापाले सो प्रकरणमा जतिसुकै प्रभावशाली व्यक्ति जोडिएको भए पनि त्यसबारे छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। हरेक दिन कुनै न कुनै काण्डबारे सुनिन्छ। केही समय अगाडि सुनको काण्डबारे सुनियो। हिजो आज कुनै पत्र पत्रिका हेर्नुभयो भने एनसेलको अर्बौं रुपियाँ घोटालाको काण्ड सुन्नुहुन्छ। महामन्त्री थापाले अगाडि भने, प्रथम दृष्टिमा हेर्दै गर्दा पनि अर्बौं रुपियाँ घोटाला भएको अनुमान लगाउन सकिन्छ। अहिले काङ्ग्रेस सहितको सरकार छ। यो प्रकरणमा जतिसुकै ठुलो मानिस यसमा संलग्न भएको भए पनि छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ। महामन्त्री थापाले एनसेल प्रकरणमा यदि नेपालकै कोही ठुलो नेताले चोर बाटोबाट कमाएको कालो धन घुमाएर फेरि नेपालमा लगानीको नाममा फर्काउने प्रयास भएको छ भने त्यसबारे पनि छानबिन गरेर दण्ड सजाय हुनुपर्ने बताएका छन्। उनले अहिले हरेक नागरिकले सरकार भएको अनुभूति गर्न चाहेको र सरकार खोजिरहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले एनसेल बिक्रीमा राजनीतिकर्मी, कर्मचारी र व्यापारीहरूको मिलिमत रहेको ठोकुवा गरेका छन्। 500 वर्षपछि सरकारको मातहतमा आउनुपर्ने एनसेल बिक्रीमा राज्यका तीन पक्ष मिलेको आरोप लगाए। यसमा राजनीतिज्ञहरू, कर्मचारी र व्यापारीहरूको मिलिमतो नभई सम्भव हुँदैन। त्यसकारण हामीले नेताहरूलाई प्रश्न गरेका छौँ कि एनसेल बिक्री प्रकरण किन भयो, नेता कोइरालाले भने। ओखलढुङ्गाको प्रथम जिल्ला सम्मेलनमा मंगलबार बोल्ने क्रममा कोइरालाले अहिले सबैतिर असन्तुष्टि रहेको बताएका छन्। नागरिक असन्तुष्टि हुनुमा प्रमुख कारण भ्रष्टाचार रहेको उनको भनाइ छ। कृषिमा आधारित उद्योगहरूलाई बढाएर जान सके मात्रै रोजगारीका अवसरहरू सिर्जना गर्न सकिने उनको भनाइ छ।